विष्णुमती पुल, यो विष्णुमती पुलको बिच सेन्टरमा खोलाले बिगार्यो भने खै खोलाले बिगार्यो, विष्णुमती रिभर क्या दामी छ। बालेनको सहरमा तरकारी चाहिँ महँगो भएछ, अरू त्यस्तै हो। अब यति राम्रो नेपालमै हो त यो दमाईघाट पार्क। एक्सर्साइज गर्नेहरू पुरै बनाएर रहेछ। ल राम्रो रहेछ हेर्दाखेरि। पुलको छेउमा बसेर मजाले एक्सर्साइज गर्ने, रमाइलो गर्ने, बिहानको हावा चिसो हावापानी खाने, बेली फ्याट पनि बन्ने रहेछ। यस्तो राम्रो गार्डन। आउनुहोस् यहाँनिर ट्याक्क आएर एक्सर्साइज गर्नुहोस्। वाह, एक्सर्साइज गर्नुहोस्। ल ल ल, एकजना भाइले दिनुहुँदैछ। यो दुईजना बस्ने हो कि एकजना हो?
दुईजना बस्न मिल्छ, तर यहाँ ठोक छ, तपाईँ गर्नु
एकजना हो। यो एक्सर्साइज गरेर चाहिँ के बन्ने हाम्रो, केलाई फाइदा? अच्छा, यो पछाडिको भागलाई। राम्रो रहेछ त है सिस्टम। होइन, म गर्दिनँ बा। चाहिएकै थियो, भयो पनि राम्रो भयो। कस्तो राम्रो रहेछ खोलाको छेउमा। अब खोला सफा भयो भने त के दामी हुने हो नि त। ल।
मान्छे हिँड्ने पेटी पनि छ भित्रैपट्टि फुटपाथको लागि। फुटपाथको लागि भित्रै मढी भएको त यो बाटोमा टचै हुनुपर्ने रहेछ यो व्यक्ति कति राम्रो। ल हेर्नुहोस् त, पल्लो छेउमा टक्क मजाले पार्किङ के अरे फुटपाथ पैदल यात्रीलाई हिँड्ने बनाइदिएको। अनि यहाँभित्र छिरेपछि मजाले आफ्नो एक्सर्साइज गर्ने, बस्ने, खेल्ने। योभन्दा के चाहियो, योभन्दा के चाहियो, योभन्दा के चाहियो? यस्तो राम्रो छ। यो बालेनको सिटी भने पनि भयो अथवा काठमाडौँ महानगरपालिकाको सफलता, त्यो सफलतालाई thank you भन्नै पर्छ होइन। यहाँबाट रहेछ क्या वृक्षारोपण कार्यक्रम दिने। अहिले बस पार्कमा यस्तो भिड भइसकेको छ, ल माइक्रोहरू कता जानेपट्टि अहिले भिड भइसकेको छ। आमामामामा, यो कहाँ जाने मान्छेहरू? दसैँ लागेकै छैन, दसैँको सुरुवात यस्तो भइसक्यो भिड। हेरे प्यासेन्जरहरू, बाहिर टुरिस्टहरू, बिचरा टुरिस्टहरूलाई कति गाह्रो होला। अब गङ्गापुर बस पार्कको यस्तो अहिले नै भइसक्यो। अनि मान्छेहरू कसरी जान्छन् होला? दसैँमा यसपालि दशा हुने भयो, दशा हुने भयो, दशा हुने भयो, दशा, दसैँभन्दा पनि दशा हुने भयो, दशा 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 हुने भयो। र गाडीहरू दिउँसै कुद्ने गाडीहरू काठमाडौँ बस पार्कमा नाइट कुद्न नपाए दिउँसै राति सेवा गाडी, पोखरा गाडीहरू लाइन लागेर बसिरहेछ। बिजोग भइसक्यो, बिजोग। राति गाडी कुद्न पाउँदैन, दिउँसै छिर्नु परेन यी धनगढी, काठमाडौँ, सुर्खेत लेखेको गाडीहरू। ल हेर्नुहोस् त, बस पार्कमा खै बस सब बाहिर आइसक्यो। महेन्द्रनगर, काठमाडौँका बसहरू सब, पोखरा डिलक्सहरू सब आइसक्यो। कालीमाटी तरकारी फलफुल जाने बाटो। अब हेरौँ यहाँ तरकारीको अहिले गाडी नआएको, तरकारी कति महँगो भएको हेर्न पाइन्छ। पहिला त यहाँ शासकीय हेर्नुहोस् यहाँ, ओहो साह्रै भिड रहेछ।